एकचोटि कुनै पनि बाल आश्रम गएर हेर्नुहोस् होइन, बच्चाहरूको पीडा हुन्छ नि। अनि 2 वर्ष मात्र बस्दा पनि हामीलाई थाहा छ कि मम्मी बाबाको केयर नहुँदाखेरि आफू कस्तो हुन्छ भनेर होइन। अनि
के के ल्याउनु?
मोटाउनु भएछ
होइन, मोटा होइन, वेट गेन गरे हो।
हामीसँग जति छ त्यहाँ त्यसबाट अलिकति थोरै सहयोग गर्न पाए पनि खुसी हुन्छ नि त।
बालबालिकालाई असाध्यै माया गर्नुहुन्छ है। तपाईँहरूको फेभरेट चाहिँ छोरा कि छोरी?
मैले बोक्न सक्ने छैन।
के के ल्याउनु?
मोटाउनु भएछ
होइन, मोटा होइन, वेट गेन गरे हो।
त्यो एकै ठाउँमा हाल्दा हो बाबाले। खोइ बाँकीको खोइ उता रुममा। यहाँ अरू हुनुहुन्न? उहाँ लुकेर बस्नु भएको थियो। सन्चै हुनुहुन्छ?
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। हामी चाहिँ ठ्याक्कै बानेश्वरको भीमसेन गोला स्थित यो नयाँ नेपाल केन्द्रमा आइपुगेका छौँ, जहाँ चाहिँ यहाँ चाहिँ 50-60 जनाभन्दा धेरै चाहिँ बालबालिकाहरू हुनुहुन्छ। यहाँनिर विभिन्न कारणले आफ्नो अभिभावक गुमाउनु भएको र बेसहारा रहनु भएको यो चाहिँ एउटा अनाथ आश्रम पनि रहेको छ। र यो आश्रममा मैले योभन्दा अगाडि दसैँमा पनि एउटा रिपोर्टिङ गरेको थिएँ र आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ राहतका सामग्रीहरू, यहाँ चामल रहेको छ, दाल रहेको छ, नुन रहेको छ, तेल, आवश्यक पर्ने यो खानपिनको सामानहरू रहेको छ, बिस्कुट, चाउचाउ सबै कुराहरू रहेको छ। र यो राहतको सामग्रीहरू यहाँ आइपुगेको छ र यो राहतको सामग्री ल्याइदिने काम भएको छ फेरि एकपटक प्रिन्सी र प्रिज्माले। यो आश्रममा चाहिँ पहिला पनि उहाँले दसैँमा पनि सहयोग गरिरहनु भएको थियो र आज फाइनली उहाँले सहयोग गर्नुभएको छ। र कति छ चामल के छ भनेर चाहिँ म यति बेला चाहिँ प्रिन्सी र प्रिज्मालाई म यो ठ्याक्कै हाम्रो क्यामेराको फ्रेममा इन गराउन चाहन्छु। यति बेला यति राम्रो काम गरिरहनु भएको छ, बेला बेलामा उहाँहरूले सहयोग गरिरहनुहुन्छ, साथ गरिरहनुहुन्छ। यति बेला चाहिँ म ठ्याक्कै यो फ्रेममा आउनको लागि म अनुरोध गर्दछु प्रिन्सी अनि प्रिज्मा, यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, thank you. Thank you.
यो यत्रो जो गर्नुभएछ है, अनि किन जो गर्नुभयो, कसरी जो गर्नुभयो?
हजुर। यस्तो बेलामा सबैलाई दुःख परिरहेको बेलामा होइन, हामीसँग जति छ त्यहाँ त्यसबाट अलिकति थोरै सहयोग गर्न पाए पनि खुसी हुन्छ नि त। अनि हामीले चाहिँ हाम्रो बडी मालिका सप्लायर्सको हेमन्त सरसँग कोलाबोरेट गरेर चामल, दाल, नुन, तेल अनि अरू चाहिँ हामीले चाउचाउ, बिस्किटहरू भयो, अन्डाहरू भयो, अनि त्यसपछि बच्चाहरूको लागि अलिअलि सामानहरू यसरी।
यो पाँचवटा सिलिन्डर, ग्यास सिलिन्डर पनि लिएर आउनु भएको छ है।
हजुर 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 हजुर
यो सबै जो गर्नु भएको छ। अनि यो अब यो लकडाउन भएको यति समय भइसक्यो होइन, अनि यो खर्च कहाँबाट जुटाउनु भयो?
हजुर।
यहाँ कालिका के अरे मालिक बडे मालिका उहाँले पनि साथ गर्नुभएको छ, तर अनि धेरै जसो तपाईँले पनि खर्च गरिरहनु भएको छ होइन।
बडी मालिका सप्लायर्स। हजुर हजुर हजुर
यो मन चाहिँ अनि यतिखेर लागेको छ है, अनि कसरी जो गर्नुभयो, के छ
हजुर।
जो भन्दा पनि अब आफूले जति सकिन्छ त्यति हामीले गऱ्यौँ। अनि अब धेरै गर्न नसके पनि अब बच्चाहरूलाई अलिकति मिठो भए पनि चामल दालहरूको जरुरत पर्छ। ग्यासहरू हामीले पहिला सोध्यौँ के को जरुरत छ भनेर, किनकि हामीले ऱ्यान्डमली ल्याइदिँदाखेरि फेरि त्यसको त्यो धेरै भयो भने पनि के गर्ने भन्ने कुरा हो। त्यही भएर के जरुरत छ भन्दाखेरि उहाँहरूले ग्यासहरू पनि भन्नुभयो। अनि त्यो कारणले अनि हामीले उता बडी मालिका सप्लायरसँग कोलाबोरेट गरेर चामल दालहरू भयो, अनि हामीबाट ग्यासहरू, अरू बिस्किट, अन्डा,
बच्चाहरूको लागि बिस्किट भयो, अन्डाहरू भयो, चाउचाउ भयो, खाजाको लागि हुने खालको हो त्यस्तो सामानहरू।
खासमा किन गर्नुभएको तपाईँहरूले? योभन्दा अगाडि दसैँमा पनि गरिरहनु भएको थियो, सहयोग गर्नुभएको थियो होइन? तपाईँहरूको खासमा चाहिँ किन गर्नुभएको यो जनता जान्न चाहन्छ आजको दिनमा।
मनको खुसी भनौँ न, आनन्द
हामीलाई चाहिँ यो बालाश्रममा आउँदाखेरि एकदमै खुसी लाग्छ। हामी दुईचोटि योभन्दा अगाडि आएको हो होइन, अनि बच्चाहरूलाई हेर्दै कस्तो खुसी लाग्छ नि, त्यही भएर यहाँ आउँदाखेरि चाहिँ केही न केही बच्चाहरूको लागि हुने गरेर केही ल्याइदिउँ भनेर नि।
यो टोटली कति जति खर्च भयो, के छ हिसाब किताब जो गर्नुभएको छ, हिसाब किताब गर्नुभएको छैन?
हिसाब किताब
त त्यस्तो त छैन, अब जति सकिन्छ त्यति गरेको छ, हजुरहरूले देख्न नि सक्नुहुन्छ।
ओके, भनेपछि यो तपाईँले आज आएर यो समयमा आएर चाहिँ लकडाउनको लगभग लगभग यो खुकुलो खुकुलो हुने अवस्थामा आएर चाहिँ किन गर्नुभयो? यहाँनिर कृष्ण सरले चाहिँ अलिक समस्या छ भनेर उहाँहरूले खबर गर्नुभएको थियो कि अथवा तपाईँहरूले
होइन,
त्यसरी समस्या छ भनेर चाहिँ भन्नु भएन होइन। अब योभन्दा अगाडि हामीले यसरी मिडियामा चाहिँ भनेनौँ, तर पनि हामीले एसपिसिए नेपालहरूमा भयो होइन, अनि इन्टरभ्यू हेरेर कोही सुत्केरी महिलालाई सहयोग गर्नुपर्ने हो त्यस्तोमा चाहिँ गरिरहन्थ्यौँ होइन। अनि ठ्याक्कै एक दिन मैले सोचेँ हामी गएको आश्रममा, बालाश्रममा केही सहयोग चाहिएको छ कि भनेर, अनि मैले हाम्रो कमल भट्टराई सरलाई मेसेज गरेको थिएँ, कुरा गरेँ उहाँसँग। अनि त्यसपछि हामी राहत लिएर आउँदैछौँ, सामान केही लिएर आउँदैछौँ भन्दा के चाहिएको छ हजुरहरूलाई भन्दाखेरि ग्यास भन्नुभयो। त्यसरी उहाँसँग कुरा गरेर अनि चाहिएको सामान ल्याइदिएको।
यो राहतको सामग्री यहाँ आइपुग्दाखेरि यो आँगनमा झर्दाखेरि कस्तो महसुस भयो तपाईँहरूलाई?
हामीलाई त बच्चाहरूको खुसी नै हाम्रो खुसी जस्तो हुन्छ यहाँ आएर हेर्दाखेरि चाहिँ।
अब लकडाउनमा तपाईँहरूको खासमा चाहिँ लकडाउन पछि पहिलोपटक तपाईँहरूलाई सायद मिडियामा हामीले भेटिरहेछौँ
हजुर
हजुर,
है, भनेपछि अलिकति मजाले खाने अलिक मोटाउने काम भएको छ कि छैन?
हाम्रो छ, अब नर्मली पनि अरू बेला पनि खाने नै हो, अब नलाग्ने त्यो मात्र हो, त्यो छुट्टै छ, तर खान्छौँ मजाले नै।
त्यो छुट्टै छ।
भनेपछि लकडाउनमा चाहिँ हुन्छ नि यो अलिकति पकाउन सिक्ने कुराहरू छन् नि त, पकाउन सिक्ने चाहिँ के सिक्नुभयो तपाईँहरूले?
होइन, हामी नर्मली अरू बेला पनि किचनमा चाहिँ काम गरि नै रहन्छौँ। त्यस्तो सिक्यो भन्दा पनि अब नर्मल्ली केकहरू भयो, अहिले लकडाउनको टाइममा केकहरू बनाउने कुरा ऊ पनि चलिरहेको थियो
अलिअलि, नभए त्यस्तो धेरै अब यही सिक्यौँ भन्ने चाहिँ छैन।
भन्ने चाहिँ छैन। नर्मल दाल भात तरकारी त अरू बेला नि आउँथ्यो, त्यही नै खाइयो अलिअलि यसो अलिकति कहिलेकाहीँ टाइम पासको लागि मोमोसोमो।
अरू के के गर्नुभयो तपाईँहरू? एकदमै लुडो पनि खेल्नुभयो भन्ने सुन्नमा आएको थियो।
अब केही हुँदैन काम, अनि त्यसपछि के गर्ने त, लुडो खेल्ने, गफ गर्ने, दिदीबहिनी नाच्ने, त्यही हो।
ओके, तपाईँहरूले विशेष गरी बालबालिकालाई असाध्यै माया गर्नुहुन्छ है, तपाईँहरूको फेभरेट चाहिँ छोरा कि छोरी?
नै त्यस्तो भन्ने नै छैन, बच्चा भनेपछि छोरा छोरी दुइटै भइहाल्नु भयो।
त्यस्तो एउटा एउटा चुज गर्न नि सक्दैनौँ हामी चाहिँ, दुवैजना दुइटै नै छोराछोरी नै मनपर्छ,
तपाईँले फर्स्ट बेबी हुन्छ नि, बढी कतिको चाहनुहुन्छ छोरी भन्ने हुन्छ नि, तपाईँहरूको लागि चाहिँ फर्स्ट चोइस चाहिँ बेबी छोरी कि छोरा?
त्यस्तो छैन, त्यस्तो यो नै भन्ने छैन।
जे भए पनि खुसी।
कति सर्टकटमा दिनुभयो। ओके, अब तपाईँ जस्तै कि यो राहत चाहिँ अब यहाँभन्दा अरू कहाँ कहाँ दिनुभयो तपाईँले? बिचमा चाहिँ सुत्केरीहरू पनि दिनुभयो भन्ने सुनेको थियो, के के हो खासमा?
राहत भन्दा पनि एसपिसिए नेपाल हाम्रो जुन चाहिँ एनिमल वेलफेयरको लागि काम गर्दै हुन्छ, उहाँहरूले के अहिले त अब लकडाउनले गर्दा पसल पनि खुल्ला हुँदैन, अनि खानाहरू कुकुरहरूले बाटोमा भएको स्ट्रे डगहरूले खाना पाइरहेको हुँदैन, उहाँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ, उहाँले खाना खुवाउनुहुन्छ।
एनिमल वेलफेयरको लागि काम गरिरहनु भएको छ
अनि त्यसको लागि हामीले उहाँलाई आफूले सकेसम्मको पैसा डोनेट गऱ्यौँ। अनि एकजना हाम्रो हिमेश नेउपाने सरको इन्टरभ्यू देखेर एकजना बच्चाको अपरेसन गर्नुपर्ने रहेछ, अनि उहाँको लागि पैसा चाहिएको रहेछ।
सर।
त्यस्तै सानोतिनो आफूले सकेको, त्यस्तो धेरै ठुलो त केही पनि गरेको छैन।
के रहेछ त लकडाउनमा बसेपछि तपाईँहरूले आफ्नो कामको मूल्याङ्कन पनि गर्न पाउनुभयो होला होइन? कतिको आफ्नो कामहरू हेर्नुभयो अनि कतिको आफ्नोलाई आत्मसमीक्षाहरू गर्नुभयो तपाईँहरूले?
आफ्नो कामहरू त हामी अरू बेला पनि हेर्छौँ होइन। अब लकडाउनमा चाहिँ कस्तो हुँदो रहेछ भने काम गरिरहने बानी हुन्छ नि त। अनि सुरु सुरुमा चाहिँ त्यस्तो खासै केही अप्ठ्यारो भएन एक महिना जति लकडाउनको होइन। अनि त्यस पछाडिदेखि चाहिँ अलिकति काम मिस भएको हो कि होइन, जस्तो हामी फेरि काम एकदमै रमाइलो लाग्ने के सुटिङहरूमा होइन, अनि त्यो कुरा चाहिँ मिस हुँदो रहेछ के, त्यो कुरा चाहिँ मिस गर्यो।
पर्सनली सबैभन्दा धेरै कसलाई मिस गर्नुभयो तपाईँहरूले?
अब हाम्रो फ्यामिली हामीसँगै हुनुहुन्छ, मेरो दी हाम्रो दी बाहिर हुनुहुन्छ। लकडाउन नभए भए सायद दीहरू आउँथ्यो होला, अब उसलाई नै मिस गर्यो।
अनि कामलाई, काम त छँदैछ।
आफ्नो कामलाई त छँदैछ।
कोरोना देखेर कतिको डर लागेको छ तपाईँहरूलाई? लागेको थियो?
डर त लागिहाल्छ नि, म कति धेरै मान्छेहरू मर्नु भएको छ होइन। आफ्नो लागि भन्दा पनि ला मैले if in case corona ल्याएँ भने मेरो फ्यामिलीलाई पो लाग्ने हो कि भन्ने नै डर हुँदो रहेछ कि। फ्यामिलीको लागि चाहिँ अलि धेरै नै डर हुँदो रहेछ आफ्नो लागि भन्दा पनि।
पहिलोपटक कतिौँ दिनमा निस्किनु भयो लकडाउनको पिरियडमा? तपाईँहरू फर्स्ट टाइम चाहिँ कतिौँ दिनमा निस्किनु भएको छ?
म चाहिँ हिजो सामान लिन मात्र निस्केको, तिन कति महिना भयो, 3 महिनाभन्दा माथि भयो, म सामान लिन मात्र निस्केको।
कसरी बस्न सम्भव भयो 3 महिना?
होइन, घरभित्र नर्मल्ली अब बाहिर पसलसम्म त गइयो, यसरी काहीँ ट्राभल गरेर गइएको थिएन। 3-4 महिनामा चाहिँ हिजै हो निस्केको, त्यो पनि सामान किन्न। अनि आज यहाँ
त्यो बेलामा चाहिँ पुरा यो पहिलोचोटि निस्किँदा चाहिँ त्यो फिलिङ्स कस्तो हुँदो रहेछ?
आनन्दै आयो भन्दै थियो। त्यस्तो आनन्द अर्कै
म त्यसरी हुन्छ नि त बाहिर निस्किँदाखेरि घरमा बस्दा बस्दा गरिएको हुन्छ।
मान्छेहरूको दिमाग एकदम मोनोटोनस भइसक्यो नि त। अनि घरको घरै सधैँ एउटै, बिहान उठ्यो खाना खायो अनि फेरि केही गर्यो आफ्नो काम, अनि फेरि बेलुका खाना खायो अनि सुत्यो, त्यो मात्र भएर मोनोटोनस भएको हुन्छ।
घरको घर घरको घर भएर
अब अलिअलि बाहिर निस्किनुहोस् भन्छु म चाहिँ, न त मान्छेहरू त्यत्तिकै डिप्रेसनको शिकार त्यसै हुँदैन।
भनेपछि त्यो अलिकति त्यो लकडाउनको बेलामा घरमा बस्दाखेरि नाना भाती सोच्ने, अलिकति नेगेटिभ भाइब्सहरू आउने कामहरू हुँदो रहेछ हो त्यसो भए?
नै अलिक त हुन्छ हुन चाहिँ, तर पनि आफ्नोमा एग्रेसिभ
एग्रेसिभ भइहाल्ने होइन, फेसबुकमा के के कुरा पोखिहाल्नु मन लाग्ने।
त्यस्तो चाहिँ हामीले चाहिँ आफै अनुभव गरेका छैनौँ अहिलेसम्म होइन। अब पोजिटिभ कुराहरू हेर्ने होइन, आफ्नो माइन्डलाई अलिकति बिजी बनाइरहने त्यस्तो अब कसैलाई त हुन्छ हुन त होइन, तर हामीलाई चाहिँ त्यस्तो हामीले त्यति चाहिँ अनुभव गरेनौँ त्यस्तो चाहिँ।
र तपाईँहरूको यस्तो यति राम्रो सामाजिक कामहरू गरिरहनु भएको छ र एउटा टिकटकबाट तपाईँले आफ्नो प्रतिभा देखाउनु भएर म्युजिक इन्डस्ट्रीमा यति राम्रो काम गरिरहनु भएको छ। अहिले यो सिनेमा इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीमा, यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ एउटा चलिरहेको भनेको नेपोटिजम र ग्रुपिजमको कुराहरू छ होइन? त्यो हिसाबले गर्दा तपाईँहरूले चाहिँ कहिलेकाहीँ फिल गर्नु भएको छ कि छैन? त्यो हिसाबले गर्दाखेरि काहीँ न काहीँ त्यो ग्रुपिजमबाट अथवा टिकटकबाट आएको भन्ने टाइपको त्यो फिलहरू गर्नु भएको छ कि छैन त्यो कहिलेकाहीँ?
त्यो त धेरैले नै भन्नुहुन्छ होइन। अब यस्तो कदर गर्नेले गर्नुहुन्छ, नगर्नेले त कसैलाई पनि गर्नुहुन्न होइन। टिकटकबाटै मात्र नआएर पनि धेरै स्ट्रगल गरेर आउनुभएकोहरूलाई पनि कदर नगर्नेले त केही गरी पनि गर्नुहुन्न होइन, भन्नुहुन्छ हामीलाई पनि। तर अब हामी हाम्रो काम गर्दै जान्छौँ, त्यही हो।
हामी हाम्रो काम गर्दै जान्छौँ, राम्रो भन्नेले राम्रो भनि नै रहनु भएको छ, अरू त के चाहियो र।
त्यो अलिकति होइन, कहिलेकाहीँ हुन्छ नि नायिकाज्यूहरूले पनि बोलिरहनु भएको छ होइन, अहिले नेपोटिजम, ग्रुपिजम यहाँनिर कि यहाँ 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 भन्ने कुराहरू छ। त्यो तपाईँहरूलाई चाहिँ फिल भएको छ कि छैन? तपाईँलाई चाहिँ भएको छ, स्पेसल भएको छ कि छैन?
होइन, अब यो विषयमा धेरै चाहिँ बोल्न चाहेनौँ, तर अब हावा नचली पात हल्लिँदैन। अब भित्रको कुरा अब हामी त भर्खर म्युजिक इन्डस्ट्रीमै त छौँ,
अब हामी त भर्खर म्युजिक इन्डस्ट्रीमा छौँ। अब त्यो भनेको हाम्रो लागि हामीले नभोगेको कुरा हामीले यत्तिकै देखेर यो हो भन्न पनि मिल्दैन।
भनेपछि तपाईँहरू अहिलेसम्म भोग्नु भएको छैन?
नै हामीले त कसरी भोग्नु र, भोगेका छैनौँ हामीले।
भनेपछि माया गरिरहनु भएको छ, तपाईँलाई चाहिँ अलिकति काहीँ काहीँ बायस गरिदिएको, बाइकट गरिदिएको टाइपको चाहिँ फिल गर्नु भएको छैन?
नै हामीलाई यस्तो काम दिने मान्छेले हामीलाई सम्झेर दिइरहनु भएको छ होइन। अनि अब अडियन्सहरूले पनि धेरै माया गरेरै हामी यहाँसम्म आइपुग्या हो। अनि अब नराम्रो भन्नेले त हामीले जति जे गरे पनि नराम्रो नै भन्नुहुन्छ होइन, केही छैन, त्यसको लागि हामी अगाडि बढ्दै गर्छौँ।
अब काममा फर्किनलाई कतिको आतुर हुनुहुन्छ तपाईँहरू?
त्यो त धेरै नै धेरै नै एकदमै मिस गरिरहेको छौँ त्यो कामको बेलाको रिहर्सल्स भयो, सुट भयो, प्रमोसन यताउता।
एकदमै मिस गरिन्छ।
अब होप सो चाँडै यो निर्मूल होस् अनि चाँडै आफ्नो काममा फर्किन पाऊँ।
कतिवटा जति प्रोजेक्ट पेन्डिङमा छ तपाईँहरूको? यो लकडाउनले कति घाटा लाग्यो होला त, हिसाब किताब गरौँ न। राम्रै पैसा घाटा लाग्यो जस्तो लाग्छ मलाई।
घाटा त अब होइन, अब आफ्नो प्रोजेक्ट त पछि पनि गरिहालिन्छ नि।
ओके, भनेपछि छ कि छैन पेन्डिङमा राख्नु भएको छ कि छैन? यति कतिवटा जति छ भनौँ न नम्बर।
छ, पेन्डिङमा छ हाम्रो प्रोजेक्टहरू। अब कतिवटै नै त अहिले यतिवटा भनौँला, भोलि त्यतिवटा गीत नआउला होइन, छ अलिअलि।
एक दुई तिनवटा, एक दुईवटा
ओके, र तपाईँहरूलाई चाहिँ धेरै धेरै बधाई छ र शुभकामना छ यति राम्रो मनको लागि होइन तपाईँले गर्नुभएको। स्पेसली के भन्न चाहनुहुन्छ नानी बाबुहरूलाई, कसैले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो यो नेपाल समाज केन्द्रमा आएर सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अनि त्यसपछि गएर तपाईँहरू अरूलाई के भन्नुहुन्छ, अरू सहयोगी मनहरूलाई?
एकचोटि कुनै पनि बाल आश्रम गएर हेर्नुहोस् होइन, बच्चाहरूको पीडा हुन्छ नि,
होइन यस्तो हो, अब एकदमै कुनामा छ यो बाल आश्रम, अब सबैजनाको आँखा पनि नपर्ला होइन। अनि हामीले चाहिँ यसरी हजुरहरूलाई किन भन्यो भने यहाँ हेर्नुहोस्, बालबच्चाहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँहरूलाई कहिलेकाहीँ हामीले के भन्छ के भएर 5-6 हजार त हो नि भन्दाखेरि यहाँ एक दिनको छाक टर्ला होइन। त्यही भएर यो कुनामा रहेको बाल आश्रम चाहिँ सबैजनाले चिन्नुहोस्, थाहा पाउनुहोस्, जति आफूलाई जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। हाम्रो थोरै सहयोगले पनि यहाँ धेरै हुन्छ।
तपाईँहरूसँग अलिकति यो अनाथ बाल आश्रमसँग केही समन्वय छ तपाईँहरूसँग? एकदमै अलिकति बढी इन्टिमेसी भएको जस्तो लाग्छ मलाई, फिल लाग्छ क्या। किनभने
होइन त्यो एकदम मन भावुक छ नि त, त्यही कारणले
एकदमै कमलो छ क्या। अनि यस्तो बच्चाहरू चाहिँ हामी कस्तो हेर्नै सक्दैनौँ, स्ट्रे डगहरू भयो, यस्तो बच्चाहरू भयो, हेर्नै सक्दैनौँ, यस्तो माया लाग्छ कि एकदमै धेरै।
बच्चाहरू अनि
त्यो ठाउँमा हामी कति 2 वर्ष जति मामा घरमा बस्या हो मम्मी बाबा नहुँदाखेरि। अनि 2 वर्ष मात्र बस्दा पनि हामीलाई थाहा छ कि मम्मी बाबाको केयर नहुँदाखेरि आफू कस्तो हुन्छ भनेर होइन। अनि त्यहाँ हामी 2 वर्ष मात्र भोग्दा त त्यहीबाटै थाहा भएको होला कि बाबा मम्मीको महत्त्व चाहिँ कस्तो हुन्छ बिचरा यस्तो बालबालिकाहरूलाई भनेर।
तपाईँहरूको लाइफमा चाहिँ कुनै बालबालिकाहरूलाई एडप्ट गर्ने सोच छ कि छैन? किनभने विभिन्न कलाकारहरूले चाहिँ इन्टरनेसनल आर्टिस्टहरूको पनि प्रसङ्गमा चाहिँ उहाँहरूले एडप्ट गरेर राखिरहेको हुन्छ नि, त्यस्तो कुनै प्लानिङहरू गर्नुभएको छ तपाईँले भविष्यमा, भावी योजनाहरूमा?
त्यस्तो अहिले नै चाहिँ हामीले यस्तो गरौँला भनेर चाहिँ सोचेको छैनौँ। हामी पछिसम्म नै भगवान्ले साथ दिनुभयो भने हामी यसरी नै सहयोग गरिरहन्छौँ होइन। अब एडप्टै गर्ने भनेर चाहिँ हामीले अहिलेसम्म चाहिँ त्यस्तो त्यो सोचेको चाहिँ छैनौँ अहिले, तर नि सहयोग चाहिँ हामी कन्टिन्यू नै गरिरहन्छौँ।
ओके, यो सहयोगमा चाहिँ अन्तत अन्त्यतिर छौँ हामी। यो सहयोगमा तपाईँसँग जोडिनु भएको हाम्रो के अरे साइकिल्ला चामलको के अरे बडा मालिका,
बडामा
बडा मालिका सप्लायर्स।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
Thank you so much Hemant sir, हामीलाई ट्रस्ट गरेर यति धेरै सामान यहाँ राहतको लागि ल्याइदिनु भएको छ। हजुरको सहयोग बिना यो एकदमै इम्पोसिबल थियो होइन। अब हामीले त गर्थ्यौँ होला, हामीले गर्ने भन्दा डबल हजुरहरूले पनि गरिदिनु भएको छ होइन, हामीलाई साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
त्यही तपाईँको पनि
हजुर
ओके, चाँडै तपाईँहरूको प्रोजेक्ट सुरु होस् र काम पनि चाँडै सुरु होस् र स्टे हेल्दी, स्टे सेफ, कोरोनाले नछोस्, हाम्रो यही कामना छ तपाईँहरू दुवैजना।
हुन्छ, हस्, thank you.
हजुरहरू पनि सेफली बस्नुहोस्, काहीँ निस्किँदाखेरि मास्क ग्लोभ्सको युज गर्नुहोस्।
Safe.
आफू बच्यो भने मात्र आफ्नो परिवार बचाउन सकिन्छ, त्यही कारणले एकदमै सेफली बस्नुहोस्।
ओके, यत्रो इन्टरभ्यूमा यति धेरै लामो कुराकानी भयो तर मास्क खोलेर हामी अनुहार हेर्न पाएनौँ क्या, यति राम्रो मान्छे।
मास्क यो बेला नखुल्नु नै भन्छ नि त होइन। हामी त यस पछाडि त कति त
निर्मूल भइसकेपछि त भइहाल्छ नि।
तर यति राम्रो मान्छेले यो कोरोना आएपछि मास्कले चाहिँ डिस्टर्ब गर्दो रहेछ क्या।
मान्छेको बाहिरी सुन्दरता भन्दा पनि भित्री सुन्दरता हेर्नुपर्छ अरे क्या।
तर कोही कोही मान्छे यस्ता हुँदो रहेछन्, बाहिरी सुन्दरता पनि त्यतिकै राम्रो, भित्री सुन्दरता पनि त्यतिकै राम्रो, जुन प्रिन्सी प्रिज्मामा देखियो।
हुनु त। अघि Thank you so much.
Thank you so much यहाँहरूलाई। यो यसरी गरी तपाईँहरू समाजसेवामा अगाडि पनि बढ्दै गर्नुहोस् र तपाईँको कलाकारिताको भविष्य पनि उज्जवल रहोस्, हाम्रो यही कामना छ। Thank you so much.
Thank you.
Thank you so much, यति यहाँ आइदिनु भयो।
Okay Krishna sir, जस्तै कि यहाँनिर आज चाहिँ हाम्रो यो आश्रममा चाहिँ प्रिन्सी प्रिज्माले यति धेरै सहयोग गरिरहनु भएको छ, यत्रो सहयोग गर्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ स्पेसली उहाँहरूलाई तपाईँको यो अभियानमा, तपाईँको यो आश्रममा आएर साथ दिनुभएको छ उहाँलाई?
यो आजको जुन विषम परिस्थितिमा प्रिस्मा प्रिन्सीले जुन सहयोग गर्नुभएको छ, हाम्रो संस्था नयाँ नेपाल समाज केन्द्रको तर्फबाट म संस्थाको अध्यक्ष भएको हैसियतले व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र योभन्दा पहिले पनि यहाँहरूले यो लकडाउन नहुँदा पनि, यो विषम परिस्थिति लकडाउनले यो अवस्था नहुँदै गर्दा पनि उहाँले पटक पटक सहयोग गरिरहनु भएको थियो। र आजको यो विषम परिस्थितिमा पनि उहाँले पुर्याउनु भएको सहयोगप्रति हामी संस्था को तर्फबाट आभार व्यक्त गर्दै उहाँहरूको अझ उत्तरोत्तर प्रगति रहोस्, जसले फेरि पनि अझ अरू दिनहरूमा पनि यो संस्थाको अनाथ असहाय बालबालिकाको आँखामा बगेका आँसुहरू पुछ्न सकोस्, यहाँका समस्याहरूसँग उहाँहरूले जुझ्न सकोस्, ताकि उहाँहरूको सफलता रहोस् र त्यो सफलताले हाम्रो संस्थालाई अगाडि बढ्नको निम्ति मद्दत गरोस्। उहाँहरूको त्यो सोच छ, उहाँहरूले पटक पटक सहयोग गरिरहनु भएको छ। आजको यो अवस्थामा पनि उहाँहरू हामीले फोन गरे होइन, उहाँले नै केही सहयोग गर्न चाहन्छु भन्ने उहाँमा जुन किसिमको समाजसेवाप्रति एउटा झुकाव रह्यो, यो सेवा गर्ने एउटा भावना आयो, उहाँहरूलाई हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूको चाहिँ गीतहरू हेर्नु भएको छ नि तपाईँहरूले?
धेरै
हेर्नु भएको छ है? के भन्न चाहनुहुन्छ उहाँहरूको त्यो साङ्गीतिक करियर, उहाँको आफ्नो कलाकारिताको क्षेत्रमा चाहिँ के होस् भन्ने चाहनुहुन्छ?
उहाँको यो जुन किसिमको आज उहाँ अहिले एकदम चर्चित हुनुहुन्छ, गीतहरू उहाँहरूको भिडियोहरू हेरेको छु जहाँ उहाँहरूले चर्चा कमाइरहनु भएको छ। अझ यो हाम्रो संस्थाको तर्फबाट नै उहाँलाई धन्यवाद पुगोस्। अझ उहाँहरूको यो चर्चा चाहिँ अझ चर्चाको एउटा सफलता चाहिँ अझ माथि पुगोस् भन्ने एउटा शुभकामना दिन चाहन्छु।